तेह्रथुममा वर्षासँगै परेको असिना पानीले हिउँदे बाली र फलफूलमा व्यापक क्षति पुर्याएपछि किसानहरू चिन्तित बनेका छन्। विशेष गरी बाली फुल्ने संवेदनशील समयमा परेको असिनाले उत्पादनमा उल्लेख्य गिरावट आउने आंकलन गरिएको छ। तेह्रथुममा वर्षासँगै परेको असिना पानीले हिउँदे बालीमा क्षति पुर्याएको छ। जिल्लाको म्याङलुङ नगरपालिकाका विभिन्न स्थानहरूमा शुक्रबार र शनिबार परेको असिना पानीले खेतबारीमा रहेका अन्नबाली तथा फलफूल खेतीमा असर पारेको स्थानीयले बताएका छन्। विशेष गरी बाली फुल्ने र फल लाग्ने संवेदनशील समयमा असिना पानी परेपछि किसानहरू थप चिन्तित बनेका छन्। स्थानीयका अनुसार आलु, गहुँ, विभिन्न तरकारी बालीसँगै सुन्तला, कागती लगायतका फलफूलमा व्यापक क्षति पुगेको छ। असिनासँगै आएको हावाहुरीका कारण बोट बिरुवाका हाँगाहरू भाँचिनुका साथै फल झर्ने समस्या देखिएको किसानहरूले बताएका छन्। किसान देवी बहादुर लिम्बूका अनुसार असिनाले बाली सखाप पारेको छ भने यसपालि उत्पादनमा निकै गिरावट आउने देखिएकाले किसानको चिन्ता झन बढाएको छ। जिल्लाका विभिन्न स्थानहरूमा वर्षा जारी रहेकाले थप क्षति हुने सम्भावना बढेको छ। लगातारको वर्षा र प्रतिकूल मौसमका कारण किसानहरू त्रसित बनेका छन् भने दैनिक जनजीवन समेत प्रभावित भएको स्थानीय चन्द्रबहादुर कार्कीले बताउनुभयो। असिना पानीका कारण हिउँदे बाली तथा फलफूल खेतीमा क्षति पुगेपछि यस वर्ष उत्पादनमा कमी आउने देखिएको छ।